पनि उहाँलाई यो खबर पुगाइदिनु होइन भने भोलि कानुनको कटघरामा आएर जसरी मेरो चरित्र हत्या, मेरो मानहानि गर्नुभएको छ नि, मैले भोलि मानहानिको उजुरी म यही नेपालगञ्जबाट दिएर म हेडक्वार्टर काठमाडौँ हेडक्वार्टरमा गएर तिमीलाई घचिट्छु म, हेर्दै गर तिमी।
यो को डोरेमोन भनेको चाहिँ?
भाइ, एकैछिन, बी स्ट्रङ भाइ, भाइ
बरु मलाई मार्न मन छ भने तिमीहरू कहाँ आउँछ, म आउँछु, म मर्न तयार छु। एउटा मियोन होइन, हजारौँ मियोनको लागि लास बन्न म तयार छु क्या।
भाइ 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 भाइ
तिमीहरू जस्तो पैसामा बिक्ने होइन, बुझ्यो? तिमीहरू जस्तो अरूसँग 500 1000 रुपियाँ चन्दा उठाएर खाने मेरो बानी छैन।
भाइ सुन्नु भाइ, भाइ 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 सुन्नु पहिला मेरो कुरा भाइ, भाइ बी स्ट्रङ भाइ, बी स्ट्रङ होइन।
होइन कि यार, अरूलाई कमजोर देखाउने होइन कि, किन कमजोर देखाउने?
तिमीले गर्दा नीति नेपालदेखि कुन कुन आएको छ
गर भिडियो गर मेरो गरिदेऊ, सानो सानो यत्रो क्लिपहरू निकालेर तिमीहरूको चम्चागिरी गर्ने चम्चा दलालहरूलाई पठाएछौ होइन? तिमीहरूको दलालहरू जस्तो होइन म,
भाइ, कुरा सुन न
दलाललाई पठाएर
सानो सानो पैसा
भाइ,
छोड्दैन,
उठाएर गर्ने
भाइ भाइ कुरा सुन्नु भाइ, भाइ कुरा सुन्नु होइन।
अर्काको कुरा छोड्यो भन्छ के त्यस्तो कुरालाई इग्नोर गर्नुपर्छ, छोड्नु।
बी स्ट्रङ पहिला आफू स्ट्रङ हो पहिला, आफू रुने होइन कि लाइफमा रुने होइन कि आफू स्ट्रङ हो, हाँस उडाइदिने हो।
लाइभमा त।
होइन। सुतिसकेको मान्छेलाई यो पागल बनाउने काम होइन। आज त माइन्ड फ्री भयो, टेन्सन कम भयो, आज त चाँडो सुत्न पर्छ है भनेर सुतेको मान्छे यस्तो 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 कुराहरू गरेर मान्छेलाई बसी खान नदिने यार, छि, लाज लाग्दैन यार।
नगर न, त्यसको आइडी हामीलाई पठाऊ, त्यसलाई कहाँ सुन न तिमी,
यस्ता पनि मान्छे हो भने तिमीहरू आफ्नै कम्युनिटीका भएर तिमीहरू यति तुच्छ छ भनेर तिमीहरू चुडी लगाएर हिँड, धोती लगाएर हिँड, धोती किन्ने पैसा अहिले हालिदिन्छु म, कति सपिङ गर्छस् म हालिदिन्छु त भत्तलाई पैसा।
त्यो यस्तो हो क्या,
सुन न, त्यसलाई
तिमीहरू जस्तो होइन,
त्यो रोएर
कुट्नु,
पैसा माग्दै
होइन, त्यो रोएर
त्यसलाई ढुट्टो पार्छु
ऋण माग्दै
दुनियाँलाई तमासा
कि, तिमी टेन्सन नगर के।
कलेक्ट गर्दै 5-5 पैसा माग्दै हिँड्ने भतुवा होइन म।
देखाउनु भन्दा बरु त्यसो नगर्दा हुन्छ हौ। किन यति साह्रो उसको
ए सुन न भाइ, तिमी
मेरो खातामा 1 रुपियाँ आएको रहेनछ भने तिमीले कानुनी कटघरामा तिमीले कहाँसम्मको सजाय भोग्न पर्छ भन्ने कुरा यो तिमीले भोलि
लाइफमा यो दुनियाँ हेर्छ।
त्यसलाई कानुनको सजाय होइन, त्यसलाई हामी नै सजाय दिन्छौँ कि।
प्रत्यक्ष हेर्छौ। मैले भनिरहेको छु होइन, तिमीले यो कुरा भोग्नै पर्छ क्या, भोग्नुपर्छ भाइ।
त्यसको सुन,
ल भाइ एकैछिन एकैछिन भाइ, बी
तिमीले बिना प्रमाण तिमीले
त्यसको आइडी पठाऊ
स्ट्रङ भाइ।
आरोप लगाइरहेको छौ होइन मलाई, जसरी तिमीले
होइन, त्यसलाई जहाँ भयो भने त्यसलाई म
त्यसले गर्न सकेन
यो खायो त्यो
ढुट्टो पार्छु होइन।
त्यो मान्छेले अरूको
खायो पैसा खायो,
आइडी चाहिँ
लागि किन खुट्टा तान्नु
जेको पैसा खान
पठाउ न त्यसको
कि
आयो
आइडी।
हो त्यस्तो?
नेपालगञ्ज यता उता भनेर, तिमीहरू जस्तो होइन भाइ। म 1000-500 रुपियाँ मागेर हिँड्ने मान्छे होइन म, आफ्नै पाखुरी आफ्नै दम बजाएर अगाडि म
भाइ छोड्छौ कि तिमी टेन्सन नगर क्या, तिमी
भोग्ने
परेको
नडराउ क्या,
कुकुरले
मान्छे हो म,
हामी छौँ के, तिमी नडराउ क्या, त्यसको आइडी हामीलाई पठाऊ,
टोक्दैन के कहिले पनि, भोग्ने कुकुरले टोक्दैन, भोग्नेलाई भोग्ने
ठिक छ
त्यसलाई जहीँ कुटेर ढुट्टो पार्छु क्या,
दिइराख्नुपर्छ के।
किन?
त्यसको नम्बर पठाइदेऊ न हामीलाई।
भाइ? मियोनको जस्तो दिन तिम्रो नआओस् भनेर म यो फिल्डमा म उत्रिएको मान्छे, तर तिमीले मलाई कहाँसम्म बनायो क्या।
त्यो त कहाँबाट बुझ्छन् त, त्यो बुझ्दै बुझ्दैनन्, उनीहरूले बुझ्दैनन्, कहाँ बुझ्छ?
अरूले त बनाएको थिए, तर आफ्नै ट्रान्समेन साथीहरू यस्तो खुट्टा तानेर पछाडि लाग्दाखेरि धेरै खुसी लाग्यो क्या मलाई त। धेरै राम्रो गर्नुभएछ, अति काम गर्नु, धेरै राम्रो काम गर्नुभएछ क्या हजुरहरूले।
यस्तो हो के साथी, तिमी स्ट्रङ हो क्या, तिमी एउटाले भुक्यो भन्दा पनि नडराउ क्या तिमी।
सलाम छ तपाईँहरूलाई।
त्यो को होला भन्नु, त्यो को त्यसको नाम भन्नु, त्यो को त्यो भन्ने
राम्रो राम्रो काम गरेको क्लिपहरू तपाईँले कसैले राखिदिनु भएन।
त्यही त भनेको आइडी पठाऊ कि, आइडी पठाऊ कि, त्यसको ढुट्टो पार्छु क्या हामी, पैसा किन दिने?
नराम्रो काम मैले केही नराम्रो बोलेकै छैन, तब पनि मेरो भिडियो उठाएर तपाईँले ग्रुप ग्रुपमा सेयर गर्ने।
आजसम्म कुनै दिन होइन, उहाँले आवाज नउठाउँदासम्म सब दम्लेर बस्ने।
भाइ, त्यो को होला भन्नु त, को हो नाम भन्नु नाम
उहाँले चाहिँ अघिल्ला एउटा क्लिप उठाएर यतिसम्म गर्छु भन्दाखेरि
हिजोसम्म कहाँ थियो तिमीहरू? हिजो छोडेर अस्तिको दिनसम्म कहाँ थियो? 4-4 दिनसम्म भेरी हस्पिटलमा लास राख्दाखेरि त्यो भाइको कहाँ थियो तिमीहरू?
अब ऊ त मरेर गइसक्यो, हजुरको जिन्दा मात्रै होइन, तपाईँले जिन्दाको कुरा त होइन नि त, ऊ त मरेर गइसक्यो।
त्यो आइडी हो क्या, त्यो आइडी भएपछि भुक्दै हिँड्छ
भाइ, कसले भन्यो पैसा खायो भने त्यो भन्नु न, नाम भन्नु न।
खण्डन भयो भनेर उहाँले चाहिँ यतिसम्म खण्डन सहनु भयो भएको कुरा होइन।
क्या, आफूले खानु पाएन होला अनि अर्काले गरेको खुट्टा तानेर हिँड्छ। त्यसलाई त्यसको आइडी पठाउ न, त्यसलाई ढुट्टो पार्छु, त्यसलाई पैसा किन दिने, त्यसलाई हामी ठिक पार्छौँ नि,
हो आइडी पठाउनु होइन, त्यही त आइडी सेयर गर्नु,
ठिक छ
त्यसलाई पैसा किन दिने,
आइडी त्यो आइडी
होइन?
घर आउँदैन
नाम तपाईँ सेयर गर्नु, हामीलाई
ठिक छ।
फोनबाटै हुन्छ क्या।
पठाउनु न।
तपाईँहरू मरेको दिन नि, तपाईँहरूको कुनै दिन तपाईँहरू यस्तो तडपेर मर्नुहुन्छ, मियोनको जस्तो मृत्यु हुन्छ भने त्यो दिन खसी काटेर खान्छु मैले, हेर्दै गर्नुहोस्।
पार्टी दिने होइन।
तपाईँहरूको आउनु लागि आउनु भनेको बेकुफी। तिमीहरू भनेका नि जो सबैलाई भनेको होइन है, जसले मलाई पैसा खायो अनि यो के अरे पब्लिसिटी पाउन गर्यो भन्छ नि, तिमीहरूको मृत्यु यस्तै होस्, मैले कामना गर्छु म तिमीहरूको लागि।
ल त्यसको आइडी हामीलाई सेयर गर होइन, त्यसको फोन र पत्ता लगाइहाल्छौँ क्या, त्यसको आइडी पठाउ न।
र त्यो दिन तपाईँको लागि एउटा माखा पनि रोडमा आउने छैन, याद गर्नु। कुकुर पनि आउने छैन, कुकुर मर्यासरी गन्ना आएको सिनोसरी तपाईँ त्यस्तो भएर तपाईँ बस्नुपर्ने दिन आउँछ क्या।
पख पख भाइ, तपाईँ अब
तिमी नडराउ क्या, तिमी त्यसको आइडी हामीलाई पठाऊ, त्यसलाई जहीँ भयो भने त्यसलाई पात धरती मुनि लुक्यो भने नि त्यो लुक्यो भने हड्डी भयो नि होइन, हामीलाई काम छैन, त्यसलाई जहाँ गयो भने छोड्नेवाला छैन क्या।
हामी गर्छौँ हो, ल पठाउन आइडी होइन। हो नि होइन भाइ, त्यो स्क्रिनसट गरेर हामीलाई पठाउनु भाइ होइन, हामी गर्छौँ नि त। म एउटा डिसेको मान्छे, मलाई चिनेछौ नि, म सुदूरपश्चिम, हामी दुईजना एकै ठाउँको मान्छे हो।
नम्बर छ होइन, नम्बर छ नम्बर हाल्नु, त्यसलाई हामी बसी बसी त्यसलाई ठाउँमै पुऱ्याइदिन्छौँ क्या।
अँ भाइ किन रोको भाइ?
यस्तो हो, अहिले झन् त पहिला अगाडि सर्नेलाई
तिमीले गर्दा त त्यो भाइले न्याय पाइरहेछ।
त्यो जो छ नि क्लिप
मरिसके, सबै मरे
तिमी सुन सुन भाइ, भाइ
जेले पैसा खायो भनेर भनिरहेको त्यो
कि पहिला अगाडि बढ्ने बेला, अहिले जो अगाडि
एकछिन भाइ, भाइ
हुन्छ नि, प्लिज
बढ्यो उसको खुट्टा तान्दै लागिने,
एकछिन
त्यो यहाँ दिनु न,
कस्तो
माथि एकछिन नबोल्नु,
म यहाँ लाइभमा यहाँ
पापी मान्छे हो।
एकैछिन एकैछिन भाइ, भाइ राउडी भाइ, राउडी भाइ,
300-250 जना हुनुहुन्छ, म सबलाई सुनाउँछु क्या। डोरेमन भाइ, मेरो अकाउन्टको नाम मनिषा विक छ होइन, मनिषा विकको एकाउन्टमा तिमीहरू कसैले पनि पैसा हालेको छ र मेरो क्युआर सार्वजनिक भएको छ भने म हतगडी लगाएर जान, म जेल जान म तयार छु है।
तिम्रोमा आएको छैन क्या, तिम्रो क्युआर चलेको छैन नि त, अरूले अर्कोमा हालेको छ नि त, तिमी नडराउ न त।
मैले सिधै भनिदिएको छु। तर यो बकबक तिमीहरू जस्तो चम्चा होइन क्या, म 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ ऋण माग्दै चम्चागिरी गरेर म गोटी गाजा खान हिँड्ने मान्छे पनि होइन, म त्यो क्याटेगोरीको मान्छे पनि होइन है।
त्यसको
यो नगर्नु होला, मान्छेलाई गिराउनलाई अर्कालाई गिराउनलाई आफ्नो इज्जत दाउमा नराख्नु होला।
अरे भाइ बी स्ट्रङ भाइ, तिमी किन रोको भाइ? भाइ भाइ किन रोको भनेको बी स्ट्रङ के किन रोको भने के? तिमीले खाएको छ, तिमीले गर्दा त आज यतिसम्म पुगेको छ भने
गल्ती गरेछु, मूर्ख रहेछु कि न्यायको लागि रोडमा आउन मूर्ख रहेछु। यिनीहरूको पैताला, यिनीहरूको लागि यिनीहरूको पैताला चाटेर यिनीहरूसँग गरेको भए यिनीहरू खुसी हुन्थ्यो होला।
तिमी नडराउ के, ए भाइ तिमी नडराउ, त्यसको नम्बर हामीलाई पठाइदेऊ, त्यसको नम्बर पठाइदेऊ, त्यसको नम्बर हामी,
मैले गरिनँ क्या, मलाई राजनीति मन पनि पर्दैन, म कसैको अन्डरमा हिँड्ने मान्छे पनि होइन म।
त्यसको नम्बर पठाइदेऊ, त्यसको
भिडियो त्यो भोइस
आन्टी सुन्छु
आइडी पठाइदेऊ, त्यसलाई
पठाएको के
नि
यहाँ भोइस
जहीँ भयो भने खोजेर म त्यसको ढुटो
त्यसको।
म्यासेजै आएको छ यार त म्यासेन्जरमा, जेरीले पैसा खायो रे, जेरीले यो सब पैसाको लागि गरेको हो यताउता।
पार्छु, यही लाइफमा त्यसलाई माफ माग्ने बनाइदिन्छु, सोच न।
तपाईँहरूले साजन दाई बोलिदिनुहोस् त, अघि तपाईँले क्युआर दिनुभयो भनेपछि तपाईँले भोलि बिहान गएर पैसा छोडिदिनु, अहिले तपाईँहरूले क्युआर दिनु भनेपछि हामीले तपाईँको सल्लाहमा त्यो काम गरेको होइन।
भनेको मैले भन्दैछु त, मैले भन्दैछु तिम्रो खातामा एक रुपियाँ आएको छैन क्या। हामी यहाँ हामी सुरुदेखिको लागिरहेको छ नि त, हामीलाई थाहा छ नि त, तिमीले खाएको छैनौ क्या। हामी यहाँ सुरुदेखि नै तिम्रो हामीले सबै गरिरहेको छौँ नि। त्यसको आइडी र नम्बर पठाइदेऊ, त्यो जहीँ भयो भने त्यसलाई ढुट्टो पारेर के गर्नुपर्छ, त्यसलाई खेताला लाएर हुन्छ के हुन्छ, त्यसको ढुट्टो पार्छु क्या।
भाइ त्यो भोइस म्यासेज दिन्न, जेरीले पैसा
किन
तिमी टेन्सन नगर क्या, तिमी
खायो भने
किन
नम्बर र
मेरो चाहिँ म्यासेज दिऊ है, मलाई
साजन दाइ
फोटो त हालिदेऊ त क्या।
सुनाउँछु म।
सुन्छेन?
अहिले हाल, अहिले म अहिले फोन गरिहाल्छु, म अहिले फोन गरिहाल्छु, गर त।
एउटा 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 बोलौँ न, हामीलाई पनि बोल्ने मौका दिनु न हौ, कस्तो हो?
त्यही त साजन दाइ, साजन सुन्छेन? होइन
त्यसले चिनेको छैन होला साजन भने के हो भनेर चिनेको छैन, म चुप लाएर बस्छु कि फेरि साजन भनेर फेरि चिनेपछि आउँछ लाइफमा, तिमीलाई माफ माग्ने त्यसले बनाउँछु।
अँ साजन सुन्छेन? अँ सुन्छेन?
त्यसको नम्बर र आइडी पठाउनु मलाई।
अँ साजन सुन्छेन होइन? अस्तिसम्म होइन कसैले पनि आवाज नउठाउने, कसैले पनि आवाज उठाउँदैन। फर्स्टमा आवाज उठाउने भनेको राउडी भाइ हो के, फर्स्टमा आवाज उठाउने भनेको टिकटक बनाउने भनेको उहाँ हो के।
थाहा छ। अब हामी त विदेशमा भएको मान्छे, हामी त विदेशमा भएको मान्छे, नेपालमा छैनौँ होइन। तर त्यो मान्छेलाई चाहिँ नेपाल विदेश बसेर नि नेपालमा हामीले खट्न सक्छौँ नि त।
त्यही त सुन्छेन फर्स्टमा होइन टिकटकबाट होइन आवाज उठाउने भनेको उहाँ हो, राउडी भाइ हो के। अनि नेपालगञ्जमा पुग्छ, किनभने मेरो चाहिँ धनगढी हो, म औसत भन्छु, मलाई थाहा छ, भाइलाई पनि थाहा छ, उहाँको घर चाहिँ के अरे उहाँ हो। अनि नेपालगञ्ज जाने मलाई पनि लिएर जानु, मलाई पनि जाने भन्ने थाहा भएको म पनि जान्थेँ, तर मेरो अवस्थाले म जान सक्दैन। तर उहाँ जान्छु भने म पनि लिएर जान्छु भने म जान सक्थेँ।
ल ल, म चाहिँ गएको, म त बोल्ने मौका पनि पाइनँ, म त गएको, ल बाई बाई।
ए यस्तो भुक्ने भनेको नि आफू पनि यस्तो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन क्या।
बिस्तारै गरेर चाहिँ
यो बाँदर हो क्या यो भनेको।
अनि भाइले गर्दा त अहिलेसम्म यतिसम्म, अहिले यतिसम्म यति पावर आयो त।
बाँदर भनेको कहिले पनि आफ्नो घर बनाउँदैन। त्यसलाई होइन, त्यसलाई जहीँ भयो भने त्यसलाई साइबर केस हालेर हुन्छ कि त्यसलाई कुटेर हुन्छ कि त्यसको त्यो अगाडि आएर तिमीलाई माफ माग्ने बनाउँछु।
यस्तो हो क्या? ल ल, म बोल्न पाउँछु कि नै?
त्यसको नम्बर र आइडी हामीलाई मलाई पठाइदेऊ, म त्यसलाई भोलि टुप्पो त 2-3 दिनमा 4 दिनमा त्यसको म निकालिदिन्छु म।
यो होइन, यो भनेको पब्लिक एरिया हो होइन।
ल एकैछिन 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 होइन, एकैछिन यो एमआरलाई बोल्न दिनु, एमआरलाई एम
यो लाइफमा भोकेर चाहिँ केही पनि हुँदैन। अब भन्ने मान्छेको मुखमा हामीले सियोले सिलाएर राख्न सक्दैन नि त, भुक्ने कुकुरलाई भुक्न दिइराख्नुपर्छ क्या। हामी यसरी रोएर यस्तो गरेर हुँदैन।
भाइ भुक्ने कुकुरलाई सिलाउनु नसके पनि त्यसलाई चलाउनु सकिन्छ क्या। भुक्ने कुकुरलाई नि सिलाउनु नसके पनि चलाउनु सकिन्छ क्या।
बुझ्ने होइन, बुझ्ने र नबुझ्ने अब तिनीहरूको हातमा हो नि त। बुझ्नेले बुझिरहेछ, नबुझ्नेले बुझेको छैन होला। अनि किन यस्तो गर्नु? तपाईँले जे गर्नुभएको छ हाम्रो लागि गर्नुभएको छ, त्यो हामीलाई पनि थाहा छ नि त।
बिचरा होइन उहाँ होइन भाइले होइन, सुन्नु न
अरूले एक दुईजनाले नराम्रो भन्दै भन्दैमा त्यो तिनीहरूको मुख सुन्न सकिँदैन क्या।
एमआर गुरुङ भाइ, भाइ हो कि दाइ सुन्नु है, सुन्छेन।
यस्तो हो कि एउटाले गर्दाखेरि नि सबैको, एउटाले गर्दाखेरि सबैको चिज बिग्रिन्छ क्या। त्यो राम्रो काम चलाउन साथ दिनु सक्दैन भने बोल्नु पनि काम छैन क्या, त्यसको भुक्ने काम छैन क्या।
अनि राउडी भाइले फर्स्टमा काम गर्ने भनेको सुरुमा होइन आवाज उठाउने भनेको नि,
त्यसले साथ दिँदैन भने त्यो आउने काम पनि छैन क्या, यहाँनिर बोल्ने कामै छैन। त्यसले दिनु मन छैन भने चुप लाएर जाने नि, हेर्दै जाने, त्यसलाई आएर भुक्ने काम के छ?
सुन्छेन। अनि फर्स्टमा
त्यो
यस्तो हो कि राम्रो
होइन
तर चाकु छ नि
मान्छेलाई अगाडि बढ्नै दिँदैनन् के, खुट्टा तानिहाल्छन्, दुई चारजना त निस्किहाल्छन्।
साजन भाइ होइन, फर्स्टमा होइन, फर्स्टमा आवाज उठाउने भनेको नै होइन हाम्रो राउडी भाइ के, सुरुमा भिडियो बनाउने भनेको नै होइन, लाभरास बनाए यताउता, फर्स्टमा आवाज उठाउने नै उहाँ हो कि, उहाँ भाइ हो के।
हो नि। अब उसले आवाज उठाउने बित्तिकै अहिले मान्छे खुट्टा तान्ने कति धेरै भयो ल भन्नु, त्योभन्दा अगाडि कहाँ मरेको थियो मान्छेहरू ल भन्नु त।
अहिले उसलाई पैसा खायो यो खायो, गाँडमा दम छ भने ल आओस् त, रियल आइडीबाट आएर ल कमेन्ट गरोस् त, यहाँ बोलोस् त, ल अहिले बोलोस् त।
ए भाइ त्यसको त्यही त त्यो भन्दैछु त, त्यसलाई दशाले कुदकुदाएर आएको हो के त्यो, त्यसले चिनेकै छैन। ए यिनीहरूलाई जे भन्दा त्यो आफ्नो खुट्टामा आफै बञ्चर हान्न आएको हो क्या त्यो
हिजो बिचरा होइन उहाँ त्यो भाइको घरमा गएर पनि होइन त्यो पुरै होइन हाम्रो कमिटीको पुरै भिडियोहरू पुरै त्यो फोटोहरू बनाएर यति ठुलो फोटोहरू बनाएर होइन कति कस्तै रोएको थियो कि यिनीहरू लाइभ बसिरहेको थियो होइन। कति मलाई पनि म लाइभ हेरिरहेको छु, म आफै एक्लै रोएछु। अनि मेरो बुढीले के भने किन रोइसकेको झुमा भने, मलाई झुमा भन्छ नि त, किन रोइसकेको होइन, होइन यस्तो गएको थिएँ हेर्न बाबु होइन बुढी होइन, ऊ पनि रोएको कि, ऊ पनि रोयो कि होइन, यिनीहरू यस्तरी रोइरहेको थियो कि।
त्यसको आइडी र नम्बर पठाइदेऊ होइन, म त्यसलाई फोनबाटै त्यसलाई त्यसको म जिना हराम पारिदिन्छु। त्यसलाई म फोनबाटै त्यसलाई मान्छे पठाएर त्यसको जिना हराम बनाइदिन्छु क्या।
नम्बर र दाइ म नम्बर र आइडी तपाईँलाई म स्क्रिनसट हानेर पठाइदिन्छु होइन।
अँ पठाइदेऊ, मैले त्यसलाई मैले जानेछु।
मलाई पनि भाइ राउडी भाइ मलाई पनि
बरु पैसा खर्च लागे पनि लागोस् होइन, मतलब
पठाउ पठाउ
मजै लाग्यो दाइ,
भएन होइन।
सागरलाई पठाऊ यहाँ, त्यो को रहेछ त्यो?
म आज त काम सिद्धियो, आज त आनन्दै भयो।
अब त मन अलिकति भएन हल्का भएको छ, अहिले सुत्न पर्यो। अब आनन्दले बेलैमा लाइभ काटेर म सुतेको।
भाइ तिम्रोमा बिचरा तिम्रो केयर चलेको छैन, अघि हामीले बुझेछौँ तिम्रो केयर नचलेर दोस्राकोबाट गरिरहेको छौ।
मलाई एकाएक भोइस मेसेज आयो क्या यो ग्रुपमा यिनीहरूले कुरा गरेर जेरीले पैसा खायो अरे। अनि भाइ के अरे त्यो नोरेमन भाइ, तिमी अस्ति भिडियो कलमा आएर तिमीले के भनेको थियौ? तिमी इन्भेस्टिगेसनमा तानिदिन्छौ, तिमी विचार गर, तिमीले बोलेको भोइस मेसेज होला।
साइबर केस हालिदिन्छु क्या, यसलाई ढुट्टो पारेर कुट्छु क्या, टेन्सन नगर तिमी।
साजन दाई, नोरेमन भाइले अस्ति के भनेको थियो, खुलेआम के भनेको थियो भन्दाखेरि सुन्नु तपाईँहरू, मैले यो कुरा पब्लिक गर्न चाहेको थिएन, मलाई बाध्य बनायो।
भनेर हान्दैन।
नोरेमन भाइ अस्ति लाइभमा आएर भोइस मेसेज गरेर भिडियो कल गरेर मेसेन्जर ग्रुपमा आएर मसँग मियोनको यस्तो एभिडेन्स छ, मैले दोषी लुकिने ठाउँ छैन, मैले दोषी को हो भनेर मैले पत्ता लगाएँ, मैले भेटेँ, म त एकछिन सकिनँ, म त आमाको काखमा गएर ढलेँ, मलाई कल नगर कोही पनि, एकछिन मलाई एक्लै बस्न देऊ, मसँग यस्तो एभिडेन्सहरू हात लागेको छ भने कतिजनाहरू त्यो ग्रुपमा को को जना कनेक्ट हुनुहुन्छ तपाईँहरूले यो कुरा उठाइदिनु। नोरेन भाइ, तिमीलाई इन्भेस्टिगेसनको लागि तिमीलाई मैले उजुरी हाल्छु, भले मेरो ज्यान।
हो एकदम सही हो, एकदम सही।
त्यो नम्बर पठाइदेऊ होइन, केही गर्नु पर्दैन, तिमी टेन्सन नगर।
अनि त्यस्तो भनेको चाहिँ उसैलाई झिकाउन त, अनि उसैलाई झिकाउनु पर्यो। अब त्यसले उहाँसम्म थाहा पाएको छ भने त्यसलाई झिकाउनु परेन।
त्यसलाई पानी मुनि गयो भने छोड्ने होला, त्यसले चिने छैन मान्छे होइन, त्यसले कसलाई चलाएको हो, आफ्नो खुट्टामा आफै बन्छ हाल्दैन त्यसले।
त्यो कुरो होइन, त्यही पनि ट्रान्सजेन्डर म्यान भनेपछि मान्छेले कति हेला गर्छ क्या, आफै त्यस्तो भएर पनि त्यस्तो यस्तो यस्तो हरकत गर्ने हो त त्यो मान्छेले,
आफू यस्तो यस्तो बोलेर हिँडिरहेको चार पाँचवटा नारी भन्दैमा त्यस्तो कुरामा के हेर क्या।
मान्छे यस्तो हाम्रो टाइपकै होइन क्या, त्यो पैसा खाएको आगो खोजेको थियो होला,
यस्तो गर्ने हो त।
उमा आन्टी, दर्शन।
आफ्नो त्यो आफ्नो काम गर्नु सक्दैन, बाँदरले घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउँदैन भनेको यही हो क्या।
एकछिन नबोल त
त्यसलाई छोड्नेवाला त्यसको नम्बर र त्यसको आइडी पठाइदेऊ, त्यसलाई मैले के गर्छु।
माछा यिनीहरूलाई होइन, यिनीहरूलाई सडकमा होइन भाइ, यिनीहरूलाई होइन सडकमा ल्याएर चोकमा ल्याएर यिनीहरूलाई नाङ्गो बनाएर पिट्नुपर्छ के, यिनीहरूलाई धोबी हान्नुपर्छ कि यस्तो मान्छेलाई। बिचरा होइन कसैको आवाज उठेको थिएन त्यो भाइको लागि, कसैको आवाज कसैले पनि बोलेको थिएन, इभन म पनि बोलेको थिएन है, म पनि सिधै कोही पनि बोलेको थिएन। राउडी भाइ हो कि फर्स्ट भनेको बोल्ने भनेको राउडी भाइ हो के, यो भाइ हो के।
स्क्रिनसट गरेर त्यो आइडी।
राउडी भाइले बोलेर होइन भिडियो बनाएर होइन त्यसपछि तात्तिको यो माउ, त्यसपछि तात्तिको त्योभन्दा अगाडि।
त्यो के भन्छ, आइडी चाहिँ हामीलाई पठाउ ल जेरी।